चर्चित गायन reality show the voice of Nepal season 6 को उत्कृष्ट 12 प्रतियोगीहरू छानिएका छन्। सोको नकआउट राउन्डबाट उत्कृष्ट 12 जना प्रतियोगीहरू लाइभ सोका लागि छानिएका हुन्। ब्याटल जित्दै नकआउटमा पुगेका 36 जना प्रतियोगीहरूमध्ये 12 जना प्रतियोगीहरूले लाइभ सोको यात्रा तय गरेका हुन्। 36 जना मध्ये 24 जना प्रतियोगीहरू सोबाट बाहिरिएका छन्। प्रत्येक कोचको टिमबाट नकआउट भिडेका 3-3 जना प्रतियोगीहरू लाइभ सोमा प्रवेश गरेका हुन्।
सबैले सो जित्न चाहन्छन्, तर म अरूभन्दा फरक छु भन्ने प्रमाणित गर्न चाहन्छु।
मेरो परिवार, गुरु र म आफैलाई गर्व गराउँछु।
लाइभ सोमा प्रवेश भएसँगै उनीहरूको भोटिङ लाइन खुला भएको छ। यस सिजनमा स्टिल भएका 4 जना प्रतियोगीहरूमध्ये एकजना प्रतियोगी मात्रै नकआउट जित्दै उत्कृष्ट 12मा पुगेका छन्। यस भिडियो सामग्रीमा the voice of Nepal season 6 को नकआउट राउन्डबाट लाइभ सोका लागि छानेका उत्कृष्ट 12 जना प्रतियोगीहरूका बारेमा चर्चा गर्दैछु। The voice of Nepal season 6 को अन्य भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।
विकासलाई चुज गर्न चाहन्छु। रोशनलाई
Arpana Acharya the voice of Nepal season 6 को नकआउट राउन्ड जित्दै लाइभ सोका लागि छानिएकी पहिलो प्रतियोगी हुन् अर्पणा आचार्य। उनले कोच उदयको टिमबाट प्रणीप बराल मगर र प्रभा राईसँग नकआउट भिडेकी थिइन्। कोचले अर्पणालाई लाइभका लागि छानेपछि प्रणीप र प्रभा सोबाट बाहिरिएका छन्। अर्पणा सिजन 6 मा लाइभका लागि छानिएकी पहिलो प्रतियोगी हुन्। यसअघि उनले ब्याटल राउन्डमा वीरगञ्जका सिद्धान्त सहनीसँग ब्याटल भिडेकी थिइन्। अर्पणाले ब्लाइन्ड अडिसनमा कोच उदयको कुर्सी घुमाएका थिए। उनी कोच उदयको टिममा छिन्। 23 वर्षीय अर्पणा पाक्योङ सिक्किम भारतकी हुन्। सिक्किममा सन् 2019मा भएको गायन प्रतियोगितामा रनर अप भएकी अर्पणा अहिले सङ्गीतमा मास्टर्स गर्दैछिन्। उनले आफ्नी आमाबाट गाउने प्रेरणा पाएकी हुन्।
झुटो आशा फेरि लाग्यो तिमी आउने।
Dawa Tamang the voice of Nepal season 6 को नकआउट राउन्ड जित्दै लाइभ सोका लागि छानिएका दोस्रो प्रतियोगी हुन् दावा तामाङ। उनले कोच उदयको टिमबाट योजना खड्गी र टासी फिन्चो मोक्तानसँग नकआउट भिडेका थिए। कोचले दावालाई लाइभका लागि छानेपछि योजना र टासी सोबाट बाहिरिएका छन्। यसअघि दावाले ब्याटलमा कोच उदयको टिमबाट झापाकी नर्मदा लकान्द्रीसँग ब्याटल भिडेका थिए। 25 वर्षीय दावा बेलडाँगी झापाका हुन्। उनले ब्लाइन्ड अडिसनमा कोच मिलिना बाहेक तिनैजना कोचहरूको कुर्सी घुमाएका थिए। उनी कोच उदयको टिममा छन्। भुटानी शरणार्थी शिविरमा हुर्किएका दावा आफू कुनै पनि देशको नागरिक भनेर चिन्न नपाएकोमा दुःख व्यक्त गर्छन्। नेपालमै जन्मिए पनि नेपालको नागरिक भन्न नपाएकोमा दुखेसो गर्ने गरेका दावा साङ्गीतिक दुनियाँमै पहिचान खोज्दैछन्। सानैदेखि भजन गाउँदै आएका दावालाई उनका गुरु अनिल फागोले सङ्गीत क्षेत्रमा लाग्न प्रेरणा दिएको उनी बताउँछन्। उनी नेपाली हो भन्ने पहिचान प्राप्त गर्न the voice of नेपालमा सहभागी भएको बताउने गर्छन्।
आँखामा उसकै सपना छ, मनमा उसकै माया।
Sujan Khadka the voice of Nepal season 6 को नकआउट राउन्ड जित्दै लाइभ सोका लागि छानिएका तेस्रो प्रतियोगी हुन् सुजन खड्का। उनले कोच उदयको टिमबाट प्रशान्त पोखरेल र प्रतीक हिमाल राईसँग नकआउट भिडेका थिए। कोचले सुजनलाई लाइभका लागि छानेपछि प्रतीक र प्रशान्त सोबाट बाहिरिएका छन्। यसअघि सुजनले ब्याटल राउन्डमा कोच उदयको टिमबाट फोरचेर टन निजगढ बाराकी पिट्टु गहतराजसँग ब्याटल भिडेका थिए। 30 वर्षीय सुजन नुवाकोट खड्ग भन्ज्याङका हुन्। उनी हाल काठमाडौँ लाजिमपाटमा बस्छन्। उनी सिजन 6मा चारैजना कोचको कुर्सी घुमाउने नवौं प्रतियोगी हुन्। उनी कोच उदयको टिममा छन्। गाउँमा गीत गाउने र नृत्य पनि गर्ने गरेका सुजनले गाउँका साथी र परिवारबाट आवाज मिठो छ भनेर प्रशंसा पाएपछि गायन क्षेत्रमा लागेका थिए। काठमाडौँमा आरआर क्याम्पसमा ब्याचलर गरेका उनले सङ्गीत अध्ययन गर्नुका साथै नृत्य समेत सिके। करिब 7 वर्षसम्म वेटर बनेर काम गरेका उनले सङ्गीत सिक्न छाडेनन्। पछि वेटर क्याप्टेन भएका समयमा साथीहरूलाई नै उनले होटलमा गीत गाउन बोलाएका थिए। त्यस समयमा सुजनले पनि गीत गाउन थालेपछि उनी होटल मालिकको नजरमा परेका थिए।
त्यसपछि उनी वेटरसँगै साङ्गीतिक प्रस्तुतिमा पनि व्यस्त भएको सुनाउँछन्। पछि होटल मालिकबाटै विभिन्न इभेन्टहरूमा गीत गाउने निम्तो पाएका सुजनको गायन यात्रा थप प्रगति पथमा लम्कन थाल्यो। सुजनलाई उनका बुबाले सङ्गीत विषयमै राम्रो अध्ययन गरोस् भन्ने चाहना पनि राखेका छन्। उनको गायन प्रस्तुति उनका आमा बुबाले पहिलो पटक द भोइसको मञ्चमा हेर्ने मौका पाएका थिए।
यो रातको कथालाई उज्यालोमा भनौँ भन्छ हावा।
Virat Tamang the voice of Nepal season 6 को नकआउट राउन्ड जित्दै लाइभ सोका लागि छानिएका चौथो प्रतियोगी हुन् विराट तामाङ। उनले कोच राजुको टिमबाट दीपक गजमेर र प्रकाश बान्तवा राईसँग नकआउट भिडेका थिए। कोचले विराटलाई लाइभका लागि छानेपछि दीपक र प्रकाश सोबाट बाहिरिएका छन्। यसअघि विराटले कोच राजुको टिमबाट काभ्रे पलाञ्चोकका सार्थक लामासँग ब्याटल भिडेका थिए। ब्लाइन्ड अडिसनमा विराटको आवाज सुनेर कोच राजु र कोच खेम उनीतर्फ फर्किएका थिए। उनी कोच राजुको टिममा छन्। 17 वर्षीय विराट सङ्खुवासभा चैनपुर पोखरीका हुन्। पहिला डान्स गर्ने गरेका विराटले कक्षा 5 अध्ययन पश्चात गीत गाउन थालेका थिए। त्यस समयमा डान्स सिकाउने टिचर गाउँबाट बाहिरिएपछि विराटले गीत गाउन सुरु गरेको उनका बुबा बताउँछन्। हाल उनी आफ्नै ब्यान्ड मार्फत साङ्गीतिक प्रस्तुतिहरू दिने गर्छन्। विराट र उनका साथीहरूले सुरुमा टिकटक लाइभमा बसेर सामूहिक रूपमा गीत गाउन थालेका थिए। त्यस पश्चात उनीहरूले ब्यान्ड सुरु गरेका हुन्। Prashant Gurung the voice of Nepal season 6 को नकआउट राउन्ड जित्दै लाइभ सोका लागि छानिएका पाँचौं प्रतियोगी हुन् प्रशान्त गुरुङ। उनले कोच राजुको टिमबाट सिमोन खड्का र कमलजित ढक्रियालसँग नकआउट भिडेका थिए। कोचले प्रशान्तलाई लाइभका लागि छानेपछि सिमोन र कमलजित सोबाट बाहिरिएका छन्। यसअघि प्रशान्तले कोच राजुको टिमबाट नवलपरासीका अरविन्द पौडेल छेत्रीसँग ब्याटल भिडेका थिए। प्रशान्त सिजन 6 मा चारैजना कोचको कुर्सी घुमाउने चौथो प्रतियोगी हुन्। 17 वर्षीय प्रशान्त कोच राजुको टिममा छन्। उनी सुरुङ्गा झापाका हुन्। पुर्ख्यौली घर धरान भएका प्रशान्तले धरानमा छँदा नै गायन क्षेत्रमा लाग्ने प्रेरणा पाएका थिए। उनी झापामा अध्ययन सकाएपछि धरानमै फर्किएर सङ्गीत क्षेत्रमा लाग्ने बताउँछन्। उनले पढाइमा भन्दा सङ्गीतमै बढी रुचि राख्ने गरेको उनकी आमा बताउँछिन्। उनी सङ्गीतसँगै अन्य क्षेत्रमा पनि सक्रिय हुन चाहन्छन्।
कि समयले कतानेर शब्दहरूमै
Pramesh Rai the voice of Nepal season 6 को नकआउट राउन्ड जित्दै लाइभ सोका लागि छानिएका छैटौं प्रतियोगी हुन् प्रमेश राई। उनले कोच राजुको टिमबाट सरोज योन्जन र सिद्धान्त सहनीसँग नकआउट भिडेका थिए। कोचले प्रमेशलाई लाइभका लागि छानेपछि सरोज र सिद्धान्त सोबाट बाहिरिएका छन्। यसअघि प्रमेशले कोच राजुको टिमबाट फिदिम पाँचथरकी सम्झना योङहाङ लिम्बूसँग ब्याटल भिडेका थिए। प्रमेश सिजन 6 मा चारैजना कोचको कुर्सी घुमाउने चौधौं प्रतियोगी हुन्। उनको प्रस्तुतिमा दर्शकहरूले वान्स मोरको हुटिङ समेत गरेका थिए। उनी कोच राजुको टिममा छन्। 21 वर्षीय प्रमेश इलामको रोङ गाउँपालिका वडा नम्बर 6 सनसिटी सलकपुर भिलेजका हुन्। किसान रहेका आमा बुबालाई आफ्नो सफलताको श्रेय दिने गरेका प्रमेश सबै जनराका गीत गाउन रुचाउँछन्। 7 वर्षको उमेरदेखि नै गीत रुचाएका प्रमेशले सङ्गीत सिकेको करिब 4 वर्ष भयो। सानैदेखि औपचारिक रूपमा सङ्गीत सिक्ने इच्छा राखेका प्रमेशले कारणवश सङ्गीत सिक्न पाएका थिएनन्, तर उनी हाल अध्ययनसँगै गायन क्षेत्रमा पनि सक्रिय छन्।
सजाएर राखिदिउँ कि तिमीलाई जुनसँग, जुन पनि लजाइदेला तिमी सामु हुन।
Vikas Tharu the voice of Nepal season 6 को नकआउट राउन्ड जित्दै लाइभ सोका लागि छानिएका सातौं प्रतियोगी हुन् विकास थारू। उनले कोच मेलिनाको टिमबाट सञ्चिता नेपाली र सुनिल आडी विश्वकर्मासँग नकआउट भिडेका थिए। कोचले विकासलाई लाइभका लागि छानेपछि सञ्चिता र सुनिल सोबाट बाहिरिएका छन्। Vikas the voice of Nepal season 6 को ब्याटल राउन्ड जित्दै नकआउटका लागि छानिएका पहिलो प्रतियोगी समेत हुन्। ब्याटलमा उनले कोच मेलिनाको टिमबाट दार्जिलिङका असीम छेत्रीसँग ब्याटल भिडेका थिए। विकास बर्दिया गुलरिया वडा नम्बर 8 थपुवा गाउँ निवासी हुन्। 25 वर्षीय विकासले ब्लाइन्ड अडिसनमा कोच खेम बाहेक तिनैजना कोचहरूको कुर्सी घुमाएका थिए। उनी कोच मेलिनाको टिममा छन्। जन्मदेखि नै दृष्टिविहीन रहेका विकासले सामाजिक सञ्जालबाटै आफ्नै जीवनसाथी भेटाए।
टकब्याकबाट फेसबुक चलाउँदै गरेका विकासले उनीसँग फेसबुकमै कुराकानी गरे, देउसी भैलो खेल्दा भेटे र परिवारको सहमतिमा विवाह गरे। उनीहरू दुवैजना आँखा नदेखे पनि एकअर्काको सहारा बनेर जीवनमा अघि बढेका छन्। आर्थिक अवस्था पनि कमजोर भएका विकास बजार क्षेत्रमा गीत गाएर जीवन निर्वाह गर्छन्। उनीहरू दुवैजना मध्ये विकास गीत गाउँछन् र श्रीमती भने होस्ट गर्छिन्। दृष्टिविहीन हुँदाका केही चुनौतीहरू सम्झँदा उनीहरू दुखी हुन्छन्। महानगरमा गीत गाउँदा नगर प्रहरीबाट समेत समय समयमा दुःख भोग्ने गरेका उनीहरूले बेला बेलामा मानिसहरूको मौखिक दुर्व्यवहार पनि सहनु परेको गुनासो सुनाउँछन्। कहिलेकाहीँ चिसो पानी खन्याउनेदेखि कुकुर छोडिदिने मानिसहरूसँग पनि उनीहरूको भेट हुन्छ। यी चुनौतीहरू सहेरै भए पनि विकास र उनकी श्रीमती एकअर्काको सहारा बनेर साङ्गीतिक दुनियाँमा पनि अघि बढिरहेका छन्।
सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर।
Roshan Rai the voice of Nepal season 6 को नकआउट राउन्ड जित्दै लाइभ सोका लागि छानिएका आठौं प्रतियोगी हुन् रोशन राई। उनले कोच मेलिनाको टिमबाट प्रियङ्का थापा र प्रितम गुरुङसँग नकआउट भिडेका थिए। कोचले रोशनलाई लाइभका लागि छानेपछि प्रियङ्का र प्रितम सोबाट बाहिरिएका छन्। यसअघि ब्याटलमा रोशनले कोच मेलिनाको टिमबाट भोजपुरका सुदेश राईसँग ब्याटल भिडेका थिए। रोशन सिजन 6मा चारैजना कोचको कुर्सी घुमाउने 11औं प्रतियोगी हुन्। 37 वर्षीय रोशन कोच मेलिनाको टिममा छन्। उनी खोटाङका हुन्। साङ्गीतिक क्षेत्रमा लामो समयदेखि सक्रिय रहेका रोशनले विभिन्न गीती एल्बम पनि सार्वजनिक गरिसकेका छन्। उनी गायक तथा सङ्गीतकार हुन्। उनको कम्पोजमा गायिका मेलिना राईले पनि गीत गाइसकेकी छिन्। रेडियोमा गीत सुन्दै गीत गाउन सिकेका रोशनले गायक राजेश पायल राई, शम्भु राई लगायतका चर्चित गायकहरूको अनुकरण गर्दै गीत गाउन सुरु गरेका थिए। उनले गुरु एजुमान राईबाट सङ्गीतका सुरहरू सिक्ने मौका पाएका थिए।
निठुरी भने तिम्रो जस्तो बाधा मेरो पनि।
Sarthak Lama the voice of Nepal season 6 को नकआउट राउन्ड जित्दै लाइभ सोका लागि छानिएका नवौं प्रतियोगी हुन् सार्थक लामा। उनले कोच मेलिनाको टिमबाट राजेश लिम्बू र नवीन दर्नालसँग नकआउट भिडेका थिए। कोचले सार्थकलाई लाइभका लागि छानेपछि राजेश र नवीन सोबाट बाहिरिएका छन्। सार्थक लाइभ सोका लागि छानिएका पहिलो स्टिल प्रतियोगी बनेका छन्। यसअघि ब्याटलमा सार्थकले कोच राजुको टिमबाट सङ्खुवासभा चैनपुर पोखरीका विराट तामाङसँग ब्याटल भिडेका थिए। कोचले विराटलाई छानेपछि सार्थकलाई कोच मेलिनाले स्टिल गरेकी थिइन्। सार्थक सिजन 6मा स्टिल भएका तेस्रो प्रतियोगी हुन्। यसअघि ब्लाइन्ड अडिसनमा सार्थकको आवाज सुनेर कोच राजु र खेम उनीतर्फ फर्किएका थिए। अब उनी कोच मेलिनाको टिममा छन्। 23 वर्षीय सार्थक काभ्रे पलाञ्चोकका हुन्। हाल उनी चाबाहिलमा दिदीसँगै बसेर अध्ययन गरिरहेका छन्। उनका बुबा विदेशमा र आमा काभ्रे पलाञ्चोकमै रहेको उनी बताउँछन्। उनी गायनका साथसाथै क्यारिकेचर गर्न पनि सिपालु छन्। गाउँमै गीत गाउन सिकेका सार्थकले काठमाडौँमा आएर पनि कलेजमा गीत गाउन थाले। आफू अध्ययनरत कलेजकै क्यान्टिनमा बिहानी र कलेजपछिको साँझको समयमा काम गर्ने गरेका सार्थकले अध्ययन, काम र सङ्गीतलाई सँगसँगै अघि बढाइरहेका छन्।
अमर रहोस् त्यो प्रीत हाम्रो।
Pavindra Sunar the voice of Nepal season 6 को नकआउट राउन्ड जित्दै लाइभ सोका लागि छानिएका 10औं प्रतियोगी हुन् पविन्द्र सुनार। उनले कोच खेमको टिमबाट सागर हमाल र अनिल श्रेष्ठसँग नकआउट भिडेका थिए। कोचले पविन्द्रलाई लाइभका लागि छानेपछि सागर र अनिल सोबाट बाहिरिएका छन्। यसअघि ब्याटल राउन्डमा पविन्द्रले कोच खेमको टिमबाट सोलुखुम्बुकी मुना खड्कासँग ब्याटल भिडेका थिए। पविन्द्र कोच खेमको टिममा छन्। 23 वर्षीय पविन्द्र बुढीनन्द साथ पान्दुसे बाजुराका हुन्। बाजुरामा गायकका रूपमा चिनिएका पविन्द्र देउडा र अन्य लोक भाकाहरू गाउन सिपालु छन्। कक्षा 4मा अध्ययनरत छँदा गायन प्रतियोगितामा भाग लिएको अनुभव उनी सुनाउँछन्। त्यस समयमा बाल दिवसका अवसरमा आयोजित गायन प्रतियोगितामा प्रथम भएर 125 रुपियाँ पुरस्कार पाएका उनले पछि काठमाडौँमा आएर सङ्घर्ष गरे। काठमाडौँमा आएर निकै दुःख झेलेका उनले घरभाडा तिर्न नसकेर एक हप्ता सडकमा रात बिताएको अनुभव पनि सङ्गालेका छन्। घरभाडा तिर्न नसकेपछि घरबेटीले कोठामा ताला लगाइदिएपछि उनी सडकमा पुगेका थिए। कैयौँ दुःख झेलेकोले अहिले आफू दुःख सहन सक्ने भएको उनी बताउँछन्। गायनमा सङ्घर्ष गर्दै गर्दा उनले काठमाडौँमा सुन बनाउने काम गरे, दोहोरी साँझमा काम गरे र पार्ट टाइम पठाउमा पनि काम गरे। उनका ओरिजिनल गीतहरू पनि सार्वजनिक भइसकेको छ।
भूगोलपन विकट मेरो जातिपन तल्लो, एकैबारको यो जिन्दगी बनाइदिया खल्लो, ठुलालाई छैन साइबो सानालाई ऐ।
Process Pandey. The Voice of Nepal season 6 को नकआउट राउन्ड जित्दै लाइभ सोका लागि छानिएका 11औं प्रतियोगी हुन् प्रोसेस पाण्डे। उनले कोच खेमको टिमबाट अन्जुली हमाल र आलम आदेशसँग नकआउट भिडेका थिए। कोचले प्रोसेसलाई लाइभका लागि छानेपछि अन्जुली र आलम सोबाट बाहिरिएका छन्। प्रोसेसले यसअघि ब्याटलमा कोच खेमको टिमबाट दाङकी प्राची बिडारीसँग ब्याटल भिडेका थिए। 18 वर्षीय प्रोसेस धादिङको गजुरी गाउँपालिका वडा नम्बर 4 निवासी हुन्। उनी सिजन 6 मा चारै कोचको कुर्सी घुमाउने पहिलो प्रतियोगी समेत हुन्। उनी कोच खेमको टिममा छन्। सानो छँदा फलैचाको डन्डीलाई बाजा बनाएर गाउन थालेका प्रोसेसले ठुली आमाबाट गीत गाउन सिकेका थिए। त्यस पश्चात उनले सङ्गीतलाई नै करियर बनाए र गीत गाउन सिके। उनी आफ्नो जीवनको लक्ष्य नै गीत गाउनु रहेको बताउँछन्। जन्मिएको 6 महिनापछि माइती पुगेपछि मात्रै आफ्नो छोराले आँखा नदेख्ने गरेको थाहा पाएको उनका आमा बुबा बताउने गर्छन्। उनी सानैदेखि दृष्टिविहीन भए तापनि त्यस्तै अवस्थामा पनि आफू खुसी भएको बताउँछन्। उनी क्यारिकेचर गर्न पनि सिपालु छन्।
नेपाली श्रम र सिपको प्रवाह दिगन्त फैलियो।
Indrakala Rai. The Voice of Nepal season 6 को नकआउट राउन्ड जित्दै लाइभ सोका लागि छानिएकी 12औं प्रतियोगी हुन् इन्द्रकला राई। उनले कोच खेमको टिमबाट फुर्बा तामाङ र प्रज्वल कार्कीसँग नकआउट भिडेकी थिइन्। कोचले इन्द्रकलालाई लाइभका लागि छानेपछि फुर्बा र प्रज्वल सोबाट बाहिरिएका छन्। यसअघि इन्द्रकलाले कोच खेमको टिमबाट खोटाङका किस्मत सियारसँग ब्याटल भिडेकी थिइन्। इन्द्रकला सिजन 6 मा चारैजना कोचको कुर्सी घुमाउने पाँचौं प्रतियोगी हुन्। यस सिजनमा उनी सर्वाधिक चर्चित प्रतियोगीका रूपमा उदाएकी छिन्। उनी 21 वर्षकी छिन्। नेपाली चलचित्रहरूमा पार्श्व गायिकाका रूपमा चर्चित भएकी इन्द्रकला पछिल्लो समयकी नेपाली साङ्गीतिक क्षेत्रकी प्रख्यात गायिका पनि हुन्। पछिल्लो समय उनको चलचित्र दिमाग खराबको हितैको माया बोलको गीत भाइरल भएको थियो। उनले गायक सुशान्त केसीको बारदली बोलको गीतका साथै बेहुली फ्रम मेघौली चलचित्रको उडायो मन बोलको गीत पनि गाएकी छिन्। कभर गीतसँगै टिकटक हुँदै गायन क्षेत्रमा लाग्न सुरु गरेकी उनी अहिले सर्वाधिक चर्चामा छिन्। उनी कोच खेमको टिममा छिन्। खोटाङमा जन्मिएकी उनी सानैदेखि काठमाडौँ जोरपाटीमा बस्दैछिन्। आमा बुबाको डिभोर्स भएपछि उनको परिवारको जिम्मा उनमा आएको छ। चार दिदी बहिनी रहेकी उनले बालुवा बोक्नेदेखि फाइनेन्ससम्मको काम पनि गरेकी छिन्। ती सङ्घर्षका दिनहरूसँगै लाइभ म्युजिकमा पनि पाइला टेकेकी उनी हाल गीत रेकर्डिङमा व्यस्त छिन्। उनका ओरिजिनल गीतहरू निरन्तर सार्वजनिक भइरहेका छन्। आदरणीय दर्शकवृन्द, तपाईँलाई यी प्रतियोगीहरूमध्ये कुन प्रतियोगी सोको विजेता होलान् जस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोस्। भिडियो मन परेमा लाइक र सेयर गर्न पनि नभुल्नुहोला। यस्तै भिडियोहरूका लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोस्। चन्द्र घलानको साथमा तपाईँ हेर्दै हुनुहुन्छ मुर्चुङ्गा टिभी।